अब त संसदीय समितिमा पनि तपाईहरुको बहुमत भयो होला। अब त मलाई ठग प्रमाणित गर्न तपाईलाई कुनै आपत पनि पर्दैन होला। गर्नुस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन।
तपाईहरूको गणित कमजोर हो कि नियतमै खोट हो?
रास्वपा कस्तो प्रतिपक्ष हो भन्ने कुरा गत वर्ष हामीले देखाइसकेका छौँ। हामीलाई सरकारमा भन्दा प्रतिपक्षमा बस्न रमाइलो छ, हाम्रो प्रभावकारिता बढ्छ, जनताले चाहेका पनि यही हुन्।
भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ।
21 सिटको दल, 4वटा मन्त्रालय, सदनमा विरोध, सडकमा पुत्ला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा। यस बीचमा 4 महिनाका बीचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन, लोकतन्त्र खतरामा पर्छ।
भ्रष्टाचारका फाइलहरूलाई खोल्ने मात्र होइन, तीव्र गतिले अगाडि बढाएर दोषीहरूलाई कारवाही हुन पर्छ भन्ने मान्यता हामीले सबैले राखेको छौँ।
तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खरो उत्रिने नै छौँ। यति कुरा जानकारी सदनलाई गराउन चाहन्छु।
जनता मरुन् तर आफ्ना कुकृत्यहरू नआउन् भन्ने खालको जो एउटा परिस्थिति यहाँ देखा पर्न गएको छ। अबको यो नयाँ सरकारलाई
मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ।
सडकमा हिँड्ने यात्रुका लागि ज्यान लिने पासो बन्ने क्रम भने अझैसम्म पनि रोकिएको छैन।
आम जनताको निराशालाई आशामा बदल्नेछ र आशाको दियो बाल्न सफल हुनेछ। त्यसका निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
हुन त एकजना सत्तापक्षका मान्य सदस्यले सार्वजनिक मिडियामै अहिलेको सरकार पहिले नै भइदिएको भए निश्चय नै बाढी पहिरो नै आउने थिएन भन्नुभएको अभिव्यक्ति सामाजिक सञ्जालमा हामीले देख्न र सुन्न पाउँछौँ।
यसले यी दुवै पार्टी एउटै त्यागको त्रिशूल र खुकुरी पुनः साबित भएको छ।
बनिसकेका सडकहरूका बीचमा बिजुलीका पोलहरू यसरी ठडिएका छन् कि मानव ती पोलहरूले दुर्घटना पर्खेर बसेका छन्।
यो सरकारले कारबाहीको निरन्तरता दिन्छ कि दिँदैन, सुशासनको पक्षमा यो सरकारले आफ्नो कामलाई अगाडि बढाउँछ कि बढाउँदैन।
निकै विषय केन्द्रित नै हुन चाहन्छु, किनभने यो हामीले आकस्मिक समयलाई चाहिँ नि पुरानो बैठक र यो अहिलेको बैठकको बिचमा भएको घटनाक्रमलाई बोल्ने जुन हाम्रो प्रचलन छ त्यही विषय अनुरूप नै म विषय उठान गर्न चाहन्छु। सर्वप्रथम त सम्माननीय सभामुख महोदय, म नवगठित सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री सफल हुनु भनेको देश नै सफल हुनु हो। त्यसैले यो कार्यकालमा प्रधानमन्त्रीज्यू र सरकारले गरेका समृद्धिका मुद्दामा, सुशासनका मुद्दामा हाम्रो तर्फबाट पूर्ण सहयोग रहने नै छ। तथापि भ्रष्टाचारका मुद्दाहरूमा भने हामी निर्मम भएर हाम्रो पुरानै शैलीमा हामी खरो उत्रिने नै छौँ। तसर्थ अबको सशक्त प्रतिपक्ष भएको नाताले सरकार गठनको प्रारम्भमै सरकार गठनको सैद्धान्तिक जगबारे हाम्रा केही जायज जिज्ञासाहरू छन्, चासोहरू छन्, त्यो म यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय। त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन, दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। त्यस्तै गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ, मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको धारणा के छ, यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस्। भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्, हाम्रो गम्भीर चिन्ताको विषय हो। तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ, तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु। जे होस्, सरकारको कार्यकाल सफल रहोस्। म पुनः दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो। सुशासनका मुद्दामा हामी तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ, तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खरो उत्रिने नै छौँ। यति कुरा जानकारी सदनलाई गराउन चाहन्छु। धन्यवाद।
बधाई छ, संसदले फेरि नयाँ सरकार पाएको छ, तर विडम्बना, दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22को 2 हुँदो रहेछ। तपाईँहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै सरकारको नेतृत्व तहमै क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? जब नीति निर्माताहरूको व्यक्तिगत लाभ प्राथमिकतामा आउँछ तब जनताको सेवा गर्ने जिम्मेवारी गौण बनिदिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ। तैपनि आम जनताले डेलिभरी महसुस गर्न सक्ने गरी यो सरकार दिगो रहन पाओस्, शुभकामना।
म केपी शर्मा ओली र उहाँको मन्त्री परिषदलाई म आफ्नो तिरबाट र पार्टीतिरबाटै बधाई ज्ञापन गर्न चाहन्छु। सुझाव पनि केही छ। भ्रष्टाचारका कुराहरू जुन आइरहेको छ, यी भ्रष्टाचारका मुद्दाहरू, भ्रष्टाचारका फाइलहरूलाई खोल्ने मात्र होइन, तीव्र गतिले अगाडि बढाएर दोषीहरूलाई कारवाही हुन पर्छ भन्ने मान्यता हामीले सबैले राखेको छौँ र यो नयाँ सरकारले यो काम गर्छ भन्ने हामीले विश्वास लिएको छौँ। दुईटा ठुला दल मिलेर सरकार बनाएका छन्। देशमा आशा जागेको छ। यो आशालाई निराशामा परिणत हुन्न भन्ने विश्वास पनि हामीले लिएको छौँ। सुशासन, भ्रष्टाचार, अनियमिततालाई कन्ट्रोल हुन्छ भन्ने विश्वास जनताले लिएको छ। यो विश्वासलाई कायम राख्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। देशमा यो पीडितहरू, सहकारी पीडित, उखु किसान, दुध व्यवसाय।
मान्य सदस्य नारायण प्रकाश साउद।
सम्मान्य सभामुख महोदय, भर्खर मात्रै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, सम्मान्य प्रधानमन्त्री, उपप्रधानमन्त्री, मान्य मन्त्रीजीहरू नियुक्त हुनुभएको छ।
मान्य सदस्य नारायण प्रसाद आचार्य बसौँ। मैले मान्य सदस्य नारायण प्रसाद साउदलाई दिएको थिएँ, त्यसले गर्दाखेरि त्यहाँ सुनाइ के भयो, त्यसैले मान्य सदस्य नारायण प्रकाश साउद।
सरकारसित हातेमालो गरेर राहत उद्धार लाग्नुपर्ने बेलामा विडम्बना, हामी यति बेला सत्ताको खेलमा लुछाचुँडीमा लागिराखेका छौँ र यो परिवर्तन अनुचित ढङ्गले चाहिँ अगाडि बढिराखेका छौँ। सम्माननीय सभामुख महोदय, हाम्रो भोटर बाढीमा बग्दै गर्दा, घरविहीन हुँदै गर्दा राजनैतिक दलहरूको यो घृणित खेलले लज्जाबोध बनाएको छ र आफै सांसद हुनुमा के कसरी उपस्थित हुने भन्ने एउटा परिस्थितिको जन्म भएको छ। जनता मरुन् तर आफ्ना कुकृत्यहरू नआउन् भन्ने खालको जो एउटा परिस्थिति यहाँ देखा पर्न गएको छ। अबको यो नयाँ सरकारलाई सबै खालका निवर्तमान सरकारले सुशासनको निम्ति अगाडि बढ।
सम्माननीय सभामुख महोदय, सुरक्षित सडक पूर्वाधारमा अर्थपूर्ण लगानी गरौँ भनेर हामीले सुरुदेखि नै आवाज उठाइरहेका थियौँ, किनकि हाम्रो राजधानीकै सडक पूर्वाधारहरू अत्यन्त असुरक्षित छन्। विक्रमसम्म 2074 सालमा काठमाडौँको ढलमा खसेर 10 वर्षीय बालिकाको मृत्यु भएको थियो। अर्को 13 वर्षीय बालिकाको स्थानीयले उद्धार गर्न सफल भएका थिए। 2075 सालमा बल्खुमा ढलमै खसेर एकजना साइकल यात्रीले ज्यान गुमाउनु परेको थियो। त्यस्तै 78 सालमा कपनमा एकजना बालकले ढलमै खसेर ज्यान गुमाउनु परेको थियो। यस्ता घटनाले बालबालिकाको मृत्यु मात्रै होइन, हजारौँ सपना र सुनौलो भविष्यको समेत मृत्यु गरेको छ।
सभामुख महोदय, धेरै पटक सरकारहरू फेरिए, मन्त्रीहरू फेरिए र जनप्रतिनिधिहरू फेरिए, तर असुरक्षित सडक पूर्वाधारमा सडकमा हिँड्ने यात्रुका लागि ज्यान लिने पासो बन्ने क्रम भने अझैसम्म पनि रोकिएको छैन। अस्ति भर्खरै मात्र नयाँ बजारमा बीच सडकमा मोटरसाइकल खसेको घटना हामी सबैले सुनेकै होलाौँ। त्यसैले यस विषयमा सभामुख मार्फत सम्बन्धित निकाय र नयाँ बनेको सरकारको समेत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
यस्तो रोजगारीका निम्ति, रोजीरोटीका निम्ति नेपाली युवाहरू विदेशी क्रम दिनानुदिन बढेको बढै छ, काहिल लाग्दो अवस्था छ। यी सबै अत्यन्तै भयानक यो परिदृश्यका बीचमा वास्तवमा नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता ठुला राजनीतिक पार्टीहरू र अन्य राजनीतिक पार्टीहरूको बृहत राष्ट्रिय सहमतिको सरकार निर्माण भएको छ। यसले आम जनतामा एउटा उत्साह भर्ने काम गरेको छ। मलाई विश्वास छ यो देशका यी तमाम चुनौतीहरूको पहाडलाई छिचोल्दै एउटा स्वप्नद्रष्टि नेता केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले, यो टिमले आम जनताको निराशालाई आशामा बदल्नेछ र आशाको दियो बाल्न सफल हुनेछ। त्यसका निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
गाउँघरमा एउटा उखान छ, जिसका लाठी उसका भैँस। यस्तो भएपछि अत्यधिक मनसुनका कारण देशभरमा बाढी पहिरो र बस दुर्घटनाका विपत्तिहरूसँगै संविधान मिचेर नयाँ सरकारको निर्माण भएको छ। सर्वप्रथम त म सरकारको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। हुन त एकजना सत्तापक्षका मान्य सदस्यले सार्वजनिक मिडियामै अहिलेको सरकार पहिले नै भइदिएको भए निश्चय नै बाढी पहिरो नै आउने थिएन भन्नुभएको अभिव्यक्ति सामाजिक सञ्जालमा हामीले देख्न र सुन्न पाउँछौँ। सामाजिक न्याय, सुशासन र समृद्धि, समानुपातिक समावेशी, धर्मनिरपेक्षता र सङ्घीय शासन प्रणालीको संवैधानिक व्यवस्थालाई कतै पनि तुदमरो नगरेर व्यवस्थित बनाओस् र बाढी पहिरोबाट हताहत भएका व्यक्ति र परिवारलाई यथाशीघ्र राहत उपचार र सम्भावित प्रकोपको लागि सरकारले पहल गरोस्। धन्यवाद।
संसदमा पहिलो र दोस्रो पार्टीको अहिले सरकार पुनः गठन भएको छ। यसले यी दुवै पार्टी एउटै ध्यागको त्रिशूल र खुकुरी पुनः साबित भएको छ। भन्सारमा खरबौँ रुपियाँ चुहावट, कतिपय म्यानपावर र सहकारीमा ठगी, महँगी नियन्त्रण, भ्रष्टाचारीलाई कारबाही, युवालाई स्वदेशमा रोजगारी, स्वास्थ्य र शिक्षा निशुल्क, खाद्यान्नमा आत्मनिर्भर, सार्वभौमिकता रक्षा, विपद व्यवस्थापनमा सरकारले जोड दिने अपेक्षा गर्दछु। यसअघि कसबाट हो धोका पाएकाहरू अहिले एक भएका छन्। अब जनतालाई धोका दिने काम यो सरकारबाट नदोहोरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, कर्णाली लगायत देशका धेरै गाउँहरू अझै पनि अँध्यारोमै छन् र त्यहाँका नागरिकहरूले बिजुली पर्खेर बसेका छन्। बनिसकेका सडकहरूका बीचमा बिजुलीका पोलहरू यसरी ठडिएका छन् कि मानव ती पोलहरूले दुर्घटना पर्खेर बसेका छन्। यता विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदनले भन्छ यति बिजुली विदेश निर्यात गर्यौँ, उति नाफा गर्यौँ। बिजुली विदेश निर्यात गर्नु नराम्रो होइन, संस्थाले नाफा कमाउनु पनि नराम्रो होइन, तर त्यो देशका धेरै गाउँ बस्तीलाई अँध्यारोमै छोडेर विदेश निर्यात गर्नु के राम्रो हो र? सडकबाट पोल हटाउनु पर्ने जस्ता काम नगरी पैसा जोगाएर नाफा बढाउनु राम्रो हो र? सम्बन्धित निकायबाट यसको जवाब पाउने अपेक्षा गर्दछु। सभामुख महोदय, पहिला यो देशका नागरिकका घर उज्यालो पार्न अनि मात्र बिजुली विदेश निर्यात गर्न भनेर नवनियुक्त माननीय ऊर्जा मन्त्रीज्यू लगायतका निकायहरूको विशेष ध्यान आकर्षण गराउँदै यस्ता विषयहरू उच्च प्राथमिकतामा राखेर पहल कदमी लिन आग्रह गर्दछु। धन्यवाद।
साथै यो सरकारसँग म प्रश्न गर्न चाहन्छु कि पुष्पकमल दाहाल प्रचण्डको सरकारले गरेको भ्रष्टाचारको विरोधीहरूलाई यो सरकारले कारबाहीको निरन्तरता दिन्छ कि दिँदैन? सुशासनको पक्षमा यो सरकारले आफ्नो कामलाई अगाडि बढाउँछ कि बढाउँदैन? साथै बिहानीले दिनको झल्को दिन्छ भन्ने जस्तै मन्त्रीमण्डलमा सहभागी भएका सदस्यहरूलाई हेर्दाखेरि महिलाहरूको 2 जना मात्रै प्रतिनिधित्व, दलितको शून्य प्रतिनिधित्व र साथै कतिपय मन्त्रीमण्डलका सदस्यहरूलाई हेर्दा साँच्चै यो सरकारले भ्रष्टाचारको अन्त्य गर्न सक्छ कि सक्दैन, भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न जनताले यतिखेर उठाइरहेका छन्। त्यो प्रश्नको जवाब सरकारले दियोस्। धन्यवाद।
मुलुकमा व्याप्त भ्रष्टाचार, बेथिति, ढिलासुस्तीको अन्त्य गरी नागरिकमा देखेको असन्तुष्टि, निराशालाई आशा र भरोसामा परिणत गर्दै मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउन सकोस् भन्दै फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।